त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है बोधिचित्त। हामी बुद्धिस्ट हुनुको लागि, के भन्छ, महायान हुनुको लागि बोधिचित्त चाहियो। बोधिचित्त भयो भने त्यो एउटा नै बुद्धत्व प्राप्ति गर्नुको लागि अनि काफी छ। हो, त्यही कारण सबैले तपाईँहरू आफ्नो अमूल्य समय खेर नफाल्नु। अब यो भौतिक सम्पत्ति भनेको जति कमाए पनि आखिर यो बाचुन्जेलको लागि हो, है, बाचुन्जेलको लागि हो। बाचुन्जेल जसो तसो टारिहाल्छ, टार्न त होइन। के भन्छ, टाङ्बो, के भन्छ, टाङ्बो दुख्याङ मिसे खेल डोलो ग्याबो कि क्या थामा सी डोलो भन्नुभएको छ नि त खाजी बालु शास्त्रमा। भिखारी चाहिँ जति दुखी भयो भने जीवन काटिजान्छ अरे कि, राजा जति खुसी भयो भने एक दिन मरिजान्छ अरे है। घ्याल्बो कि क्याङ थामा सी डोलो टाङ्बो दुख्याङ मिसे खेल डोलो, आखिर जीवन कटाउनु हो। र महत्त्वपूर्ण कुरा चाहिँ अनि पुण्य सञ्चय चाहिँ गर्नुपर्छ। पुण्य भनेको चाहिँ अब हामीले अब धन सम्पत्ति भन्ने कुरा त एक जुनी हो, अब कतिन्जेल बाँचिन्छ हामीलाई पनि थाहा छैन। बाँचिन्जेल त चाहिन्छ, त्यो पनि अब पहिला जुनीको कर्म, पहिलाको पुण्यमा भर पर्ने कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ अनि पुण्य। पुण्य भयो भने चाहिँ हामीलाई जन्मौँ जन्मसम्म काम लाग्छ। र यो जुनीभन्दा पनि अनि पछिको जुनी चाहिँ महत्त्वपूर्ण छ है। यो जुनी भनेको एक जुनी हो, पछिको जुनी भनेको चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म हामीले निरन्तर जन्म लिइरहनुपर्छ यो छ लोकमा। पहिलाको जुनीहरूमा तपाईँले के के जुनी लिनुभयो होला अहिले हामीले सम्झिँदैनौँ होइन। पछिको जुनीहरूमा पनि अब हामीले जबसम्म बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म हामीले निरन्तर जन्महरू लिइरहनुपर्छ। त्यो तपाईँको कर्मले निर्धारण गर्ने कुरा हो है। अब हाम्रो लेख याबा सूत्रभित्र के भन्नुभएको छ, 100वटा कर्मको व्याख्या गरेको सूत्रमा चाहिँ न्यामा खाङजी धन्दा लुला तास छिमा खायौँ धन्दा लेला ता भन्नुभएको छ है। पहिलाको जुनीमा तपाईँले के गर्नुभएको थियो, अहिलेको यो रूपलाई हेर्नु हो रे है। पहिलाको जुनीमा तपाईँले के गर्नुभएको थियो, अहिलेको यो रूपलाई हेर्नु हो रे। तपाईँको कस्तो रूप, कस्तो जन्म भएको छ, तपाईँको शरीर कस्तो छ, आर्थिक कस्तो छ, घर परिवार कस्तो छ होइन। न हामी आँखा अपाङ्ग भएर जन्मेको छ, न हामी खुट्टा लुला लुङ्गटा लङ्गडा भएर जन्मे, हामी त कमसेकम राम्रो भएर जन्मेको छ नि त। यो पहिलाको जुनीको तपाईँको कर्मको फल हो रे, कसलाई सोध्नु पर्दैन। ए पहिला जुनीमा मैले राम्रो गरेको रहेछु, त्यही कारण त म यहाँ शरीर पनि सबै अङ्गहरू मिलेको चिटिक्क भएर जन्मेको छु भन्ने कुरा बुझ्नुपर्छ है। तपाईँको आर्थिक अवस्था पनि ठिकै छ, खाना लाउन दुःख छैन होइन, रोग बिमार पनि त्यति लागेको छैन। न्यामा खान्छ धन्दा लुला ता भन्नुभएको छ। पहिला के गर्नुभएको थियो, कस्तो कर्म गर्नुभएको थियो, अहिलेको यो रूपलाई हेर्नु रे। छिमा खायौँ धन्दा लेला तास, अब पछिको जुनीमा के हुने भनेर अरूलाई सोध्नु पर्दैन रे। तपाईँले के कर्म गरिरहेको छ हो, आफ्नो कर्मलाई हेर रे। पछिको जुनीमा म कहाँ जन्म लिन्छु होला, म के हुन्छ होला, म कहाँ जान्छु होला भनेर अरूलाई सोध्नु पर्दैन रे। आफूले अहिले वर्तमान समयमा गरिरहेको कर्मलाई हेर रे। पाप कति गरिरहेको छ, पुण्य कति गरिरहेको छ, त्यो कर्मले चाहिँ तपाईँको पछिको जुनी निर्धारण गर्छ रे। त्यही कारण नामा खान्छ धन्दा लुला त छिमा खायो धन्दा लेला त भन्नुभएको छ। त्यही कारण यो चाहिँ अब हामी बौद्ध धर्म अनुयायीहरूले चाहिँ अनि कर्मको फललाई चाहिँ आँखाको गेरा जस्तै हामीले पालना गर्नुपर्छ है। त्यो नै हाम्रो सिद्धान्त हो, कर्ममा विश्वास गर्ने हो हामीले। बुद्धको सिद्धान्त भन्यो भने त्यही हो। अब अन्तिममा ngवा, ngवा भनेको चाहिँ परिणामना। तपाईँले अब पुण्य त सञ्चय गर्नुभयो, तर त्यो पुण्यलाई सुरक्षित राख्नको लागि ngवा गरेन भने चाहिँ त्यो पुण्य सुरक्षित हुन्छ कि हुँदैन ग्यारेन्टी छैन। जस्तै उदाहरण राख्यो भने तपाईँले एक थोपा पानी छ भने त्यो थोपा पानीले यहाँ राख्यो भने त्यो पानी यहीँ सुकेर जान्छ। तर त्यो पानी लगेर तपाईँले समुद्रमा मिसायो भने के हुन्छ, जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो पानी पनि सुक्दैन। त्यही कारण त्यो पानीको थोपा भनेको हामीले गरेको पुण्य हो। हामीले टाइम टाइममा सानोतिनो पुण्यहरू गरिरहन्छ नि त हो। अरू पनि के भन्दाखेरि हाम्रो पुण्यले चाहिँ हामी रिस उठ्यौँ भने रिसले हाम्रो पुण्य नष्ट गर्छ अरे। कल्पा तौँदो सबाई जिन्दान्तेसी छोलासु लेख चाहिँ काहीँ दिगुन के खोटो चाहिँ जोम्बर भन्नुभएको छ नि त। 1000 कल्पसम्म हामीले दान गरेर पुण्य सञ्चय गरेको, दान शील पालना गरेको आदि आदिद्वारा पुण्य सञ्चय गरेको पुण्य चाहिँ एक क्षण रिस उठ्यो भने त्यो रिसले हाम्रो पुण्य नष्ट गर्छ नि। है। त्यही कारण के भन्छ, जसरी एक थोपा पानी चाहिँ यहाँ राख्यो भने त्यतिकै सुकेर जान्छ नि त हैन। हो, त्यस्तै तर हामीले कमाएको सानो पुण्य जे जस्तो द्वारा तपाईँ हामीले कमाइन्छ त्यो सानो पुण्य चाहिँ ङवा गर्यो भने राम्रोसँग सम्पूर्ण प्राणीहरूको लागि हो, यो मैले गरेको पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्ति गरोस्, छलोको प्राणीहरू सबै यो भवसागरको दुःखबाट मुक्ति भएर बुद्धत्व प्राप्ति गरोस् भन्ने खालको त्यस्तो सोच विचारले तपाईँलाई ङवा गर्यो भने चाहिँ त्यो पुण्य चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म कहिले पनि खेर जाँदैन अरे। त्यही कारण अनि ङवा भनेको एकदम महत्त्वपूर्ण, ङवा परिणामना तपाईँले जे जस्तो पुण्य गरे तापनि ङवा चाहिँ एकदम महत्त्वपूर्ण हो। अब हाम्रो शास्त्रमा के भनेको छ, छोङनिकी हिसेन नर्बोला, छोङनिकी हिसेन नर्बोला, जुग ङवागी जुग मलमगी जितर माझेन गोतेको ढेबु मिजुङवे जुग ङवाला नेन्तेन जेस भन्नुभएको छ। तपाईँले सञ्चय गरेको पुण्य चाहिँ के हो? मणिरत्न हो रे। उदाहरण राख्यो भने तपाईँ स्वयंले सञ्चय गरेको पुण्य, तपाईँले कमाएको पुण्य चाहिँ के हो? मणिरत्न हो। र त्यो मणिरत्न चाहिँ हामीले पुछपाछ गरेर प्रार्थना गरेन भने केही पनि पाउँदैन, त्यो ढुङ्गा जस्तो हो नि त मणिरत्न भनेको त। तर हामीले त्यसलाई पुछपाछ गरेर हामीले प्रार्थना गऱ्यो भने मणिरत्नबाट जे चाहिन्छ त्यो पाउँछ। त्यस्तै तपाईँले सञ्चय गरेको पुण्य पनि मणिरत्न जस्तै हो रे। तर त्यसको लागि चाहिँ हामीले त्यो गरेको पुण्यद्वारा हामीले प्राप्त गर्नुपर्ने कुरा चाहिँ प्राप्त गर्नुको लागि तपाईँले ङवा राम्रो गर्नुपर्छ, प्रार्थना गर्नु पर्यो। हो, त्यो ङवा भनेको त्यो हो है। आफ्नो पुण्य खेर नजानको लागि चाहिँ अनि ङवा एकदम अनिवार्य छ, एकदम महत्त्वपूर्ण छ है। यसलाई चाहिँ अनि धम्बा सुम भन्छ हाम्रो छ्यो भाषाबाट, तिन सम्यक छाप भन्छ है। खेबर थेचेङ केवा लबोचेस। विशेष गरेर महायानको पुण्यहरू चाहिँ एकदम गम्भीर हुन्छ नि, किन हामी महायानमा उपाय धेरै छ नि त, गम्भीर हुन्छ नि। अनि जोवा सेमके ngोसी मिगमा मेस शरणगमन हुन्छ, बोधिचित्त हुन्छ, अनालम्बन हुन्छ र अन्त्यमा हाम्रो ङवा हुन्छ। हो, त्यो यो तिनवटा छाप लगायो भने चाहिँ तपाईँको पुण्य चाहिँ सुरक्षित हुन्छ नि, परिपक्व भन्छ नि। तपाईँले गरेको पुण्य, तपाईँले गरेको साधना चाहिँ के हुन्छ? परिपक्व हुन्छ। त्यही कारण यो तिनवटा समयको चाहिँ छाप अनिवार्य लाउनुपर्छ नि है। शरणगमनको छाप लाउनु पर्यो, बोधिचित्तको छाप लाउनु पर्यो र अन्त्यमा ङवाको छाप लाउनु पर्यो। यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण हो। तपाईँको हर क्षण हर समयमा जुन पुण्य गर्दाखेरि, जुन साधना गर्दाखेरि पनि अनि यो तिन सम्यक छाप अब हामीले धम्बा सुम भनिन्छ, यो चाहिँ एकदम महत्त्वपूर्ण हो। र यो सन्दर्भमा म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। बुद्धको समयकालीनमा घटेको एउटा कथा हो यो है। कथा चाहिँ के हो भन्दाखेरि एउटा सिकारीको कथा हो। सिकारीको नाम चाहिँ कोका, कोका नाम गरेको सिकारी। अनि एक दिन त्यो सिकारी चाहिँ सिकार खेल्नको लागि आफ्नो कुकुरहरूसँगै लिएर जङ्गलतर्फ जाँदै थियो अरे। र विडम्बना उसले बाटोमा चाहिँ एउटा बिच्छू दर्शन पाएछ। बिच्छू पनि बिच्छा माग्दै आइरहेको रहेछ नि त, बिच्छा माग्न हिँडेको रहेछ। त्यो बिच्छू दर्शन पाएपछि त्यो सिकारी चाहिँ एकदम नराम्रो हो कि, मन एकदम नराम्रो सोच विचारले नि बिच्छूलाई चाहिँ बेसरी गाली गरेछ। त लोदर, बिहान बिहान मेरो यहाँ बाटोमा तिमीलाई देखेँ मैले, अब मेरो दिन अशुभ हुने भयो, मेरो सिकार एउटै हुने भएन भन्ने खालको एकदम कुविचार लिएर चाहिँ त्यो बिच्छूलाई घट्नसम्म गाली गरेछ। ठ्याक्कै त्यसको फलस्वरूप त्यो दिनमा उसको एउटै सिकार भएन रहेछ, एउटै सिकार भएन। अनि त्यसपछि एकदम निराश भएर फर्केर आउँदै थियो। फेरि ठ्याक्कै त्यो बिच्छू पनि फर्केर आएको देखेछ। देखेपछि उसको मन त एकदम नराम्रो, एकदम रिस उठेर त्यहाँबाट कुकुरहरूलाई चाहिँ बिच्छूलाई टोक्न पठाएछ। उसको सिकारी कुकुरहरू कतिवटा, चार पाँचवटा कुकुर कतिवटा थियो, सबै बिच्छूलाई चाहिँ टोक्नको लागि पठाएछ। त्यहाँबाट कुकुर आफूपट्टि जम्डेर आएपछि बिच्छू एकदमै तर्सेर रुखमाथि चढ्यो अरे कि डरले। अनि रुखमा चढेपछि कुकुरहरू त भेटेन नि त, रुख त माथि चढेको त्यो बिच्छू नभेटेपछि त्यो सिकारी चाहिँ एकदम पापी रहेछ नि, आएर रिस उठेर त्यो सिकारीले त आफ्नो तिर हुन्छ नि, तिर धनुष र तिर थियो नि, तिरको यो तलको तिखो भागले चाहिँ बिच्छूलाई बेसरी घोचेछ कि यसरी माथि। अनि घोचेपछि बिच्छूलाई त एकदम दुःख भयो, दुख्यो नि त, दुखेर चिच्याएर त्यहाँबाट एकदम आवाज निकाल्दै निकाल्दै उहाँको त्यो माथि लाउने पहेँलो वस्त्र पनि सम्हाल्न सकेन अरे के। अनि पहेँलो वस्त्र चाहिँ तल खसेछ रुखबाट। बिच्छू त माथि अड्केर रुखमा समातेर बसेको छ नि त, उसको वस्त्र खस्यो। वस्त्र खसेपछि ठ्याक्कै त्यो वस्त्रले चाहिँ त्यो सिकारीलाई छोपेछ कि। छोपेपछि कुकुरहरूले के सोचेछ, ल अब बिच्छू खस्यो भनेर हत्त नपत्त आएर बेसरी पाँच छजना कुकुरले त मर्ने गरेर टोकिदिएछ। लास्टमा अनि त्यो मान्छे मऱ्यो पछि त राम्रो हेर्दाखेरि कुकुरहरू त आफ्नै मालिक, त्यहाँबाट चाहिँ त्यो कुकुरहरू जङ्गलतिर भागेर गएर क्या। अनि त्यहाँबाट त्यो बिच्छू चाहिँ अनि त्यहाँबाट तल झरेर एकदम मनमा दुखी भयो, ल आज मेरो कारणले चाहिँ एउटा सिकारी मऱ्यो, अब मेरो शील भङ्ग भयो होला भनेर चाहिँ एकदम मन दुखी छ नि त।
अनि बुद्धको शरणमा जाने बेलामा भिक्षु एकदम दुखी भएर क्या, अनि बुद्धले सोधेछ के भयो तिमीलाई आज किन तिमी दुखी छ भन्दाखेरि आज मेरो कारणले एउटा सिकारीको ज्यान गयो, यस्तो यस्तो भयो, अब मेरो शील भङ्ग भयो, मैले मानिस मारेको पाप लाग्यो भनेर भनेको थिएँ। अनि बुद्धले के भन्नुभयो, यो उसको आफ्नै कर्मको फल हो, उसले कुविचार राख्यो त्यसको फल उसले पाएको हो, यसमा तिम्रो कुनै दोष छैन, तिम्रो शील भङ्ग भएको छैन भनेर भन्नुभयो अरे। अनि उदाहरण के राख्नुभएको छ, जसले चाहिँ अनि एकदम शील समाधिमा बसेको मान्छेहरू, एकदम सोझो मान्छेहरूले जसले नराम्रो सोच विचार लिन्छ, जसले हेप्न थाल्छ, हो त्यसको कर्मको, नराम्रो कर्मको चाहिँ दुष्कर्मको प्रतिफल आफैले फर्केर आउँछ। उदाहरण राख्यो भने हावा आउने दिशापट्टि हामीले धुलो फाल्यो भने के हुन्छ, आफ्नै अनुहारमा आउँछ नि त्यो धुलो सबै, हो त्यस्तै हो भनेर अनि बुद्धले उपदेश दिनुभएको रहेछ है। त्यही कारण अनि जीवनमा सधैँ राम्रो सोच विचार लिएर हिँड्नुपर्छ र पोजिटिभ हुनुपर्ने एकदम महत्त्वपूर्ण हो। पोजिटिभ भन्छ नि हामीले, सकारात्मक सोच विचार। सकारात्मक भयो भने त्यो मान्छेको सबै कुरा राम्रो हुन्छ अरे है, रोग बिमार पनि लाग्दैन। एउटा त मन शुद्ध हुन्छ, हाम्रो मनमा सकारात्मक सोच विचार भयो। अब हामीले मन्त्र जप गर्ने होइन, बोधिचित्तको भावना गर्ने भनेको सबै के हो, मनलाई शुद्ध पार्ने उपाय हो नि त। यो मन चाहिँ जति शुद्ध हुँदै गयो त्यति नै हामी बुद्धको नजिक हुन्छ। यो सबै मनले शुद्ध पार्ने उपाय हो। र मन शुद्ध, जति मन शुद्ध भयो त्यति नै हाम्रो, अब यो वैज्ञानिकले पनि भनेको कुराहरू हो है। यो शरीर चाहिँ, हाम्रो शरीर चाहिँ 75% चाहिँ हाम्रो शरीरमा तरल यो पानी तत्त्व छ अरे नि त, रगतहरू के के हुन्छ नि, पानी तत्त्व छ। जति हाम्रो मन शुद्ध भयो त्यति नै हाम्रो शरीरको तत्त्वहरू, सेल्सहरू शुद्ध हुँदै जान्छ अरे। अनि यो शरीरको यो सेल्सहरू शुद्ध भयो भने त्यहाँबाट हाम्रो रोगहरू पनि आफै निर्मूल हुँदै जान्छ। अब डाक्टरले उपचार गरेर ठिक पार्न नसक्ने, उपचार गर्न नसक्ने रोगहरू पनि ध्यान गरेर ठिक भएको पनि छ नि त, त्यस्तोहरू पनि छ है। र अहिलेको यो बाबु नानीहरूलाई, भर्खरको केटाकेटीहरूलाई चाहिँ मध्यनजर गरेर अब मेन कुरा के भन्छ, सङ्गत हो। सङ्गत चाहिँ राम्रो मान्छेको गर्नुपर्छ है। उदाहरण राख्यो भने अब अहिले धेरै मान्छेहरू चाहिँ सङ्गतले बिगारेको छ नि त। अब जहाँ रक्सी चुरोट खाने साथीसँग सङ्गत गऱ्यो भने ऊ पनि त्यस्तै भएर जान्छ। अब आज म नखाने भन्ला होइन, भोलि नखाने भन्ला, साथीको लागि यति पनि गर्न सक्दैन भन्छ नि त। अनि भोलि भने पर्सि पनि त्यसरी कुलतमा फस्दै जान्छ, बिग्रिँदै जान्छ नि। त्यही कारण अनि सङ्गत गुनाको फल हुन्छ नि। हाम्रो शास्त्रमा के भनेको छ, चन्दनै चन्दन भएको ठाउँमा एउटा सल्लाहको रुख राख्यो भने त्यो सल्लाहलाई पनि चन्दनको बास्ना आउँछ अरे कि है। चन्दनै चन्दन भएको जङ्गलमा चाहिँ एउटा सल्लाहको रुख भयो भने त्यो सल्लाहको रुखलाई पनि चन्दनको बास्ना आउँछ नि। हो त्यस्तै। त्यही कारण अनि सङ्गत सही साथीहरूको सङ्गत गर्नुपर्छ। र मेन कुरा चाहिँ आफ्नो मैले के गरिरहेको छु, सही गलत, आफ्नो दैनिक क्रियाकलापहरूमा आफैले परीक्षण गर्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो है। कति कुराहरू हामीले गलत गरिरहेको हुनसक्छ नि त, त्यही कारण आफैले परीक्षण गर्नुपर्ने एकदम महत्त्वपूर्ण हो। र सङ्गत गुणाको फल भन्छ, सङ्गत चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। र पढाइ गर्ने बेलामा चाहिँ अनि होसमा आउनुपर्ने कुराहरू, जुन कुरामा हामीले होसमा आएर हामीले साधना गर्छ अथवा कुनै पनि कामहरू गर्छ, त्यो काम चाहिँ फलदायक, लाभदायक हुन्छ। र बेहोसमा गरेको कामहरू कहिले पनि सफल हुँदैन। त्यही कारण होसमा आएर म के गरिरहेको छु, पढाइको बेलामा नै मेन कुरा चाहिँ अनि जे होस् पढाइ गर्दाखेरि पढाइमा मात्र ध्यान दिने, बितेको कुराहरूलाई सम्झिने जस्तो, भविष्यको धेरै कल्पना गर्ने जस्तो त्यो कुराहरू गर्नु भएन। त्यही कारण बानी भनेको चाहिँ लो न्याङ्गोम सुगु सबभन्दा ठुलो चाहिँ मन हो। यो मनमा बानी राख्यो भने बिस्तारै बिस्तारै त्यो बानी चाहिँ ह्याबिट भएर जान्छ। ह्याबिट भयो भने त्यसले त्याग्न एकदम गाह्रो हुन्छ। लो न्याङ्गोम सुगु ढिलढिल भन्छ नि, तपाईँले कागजलाई एउटा सादा पानालाई, कापी पानालाई चाहिँ यसरी हातले रोल गरेर राख्नुहोस्, त्यसलाई सिधा बनाउनु धेरै गाह्रो हुन्छ है। एउटा खाली पानालाई चाहिँ तपाईँले यस्तो गरेर गोलो बनाउनु त त्यसलाई कसरी सिधा बनाउने? सिधा बनाए फेरि गोलो भएर जान्छ, सिधा बनाए फेरि त्यस्तै त्यस्तै हो हाम्रो बानी भनेको। एक दिन भन्यो, दुई दिन भन्यो, तिन दिन भन्यो, त्यसरी बानी बस्दै बस्दै गएपछि त्यो पछि ह्याबिट भएर जान्छ। ह्याबिट भएपछि त्यसलाई एकदम त्याग्न गाह्रो हुन्छ। अब त्यसलाई यो हामीले रोल बनाएको पानालाई कसरी सिधा गर्ने भन्दाखेरि अनि टक्कै पानालाई सिधा राखेर चार दिशामा ढुङ्गाले थिचेर राखेपछि केही समय पछाडि बल्ल त्यो पाना सिधा आउँछ। त्यस्तै कहिलेकाहीँ हामी अब सङ्गतले गर्दाखेरि यो एउटा नराम्रो छाप बस्छ मनमा, बानी हुन्छ। तर त्यो मन भड्किएको बेलामा केही समय हामीले त्यसलाई जबरजस्ती गाह्रो त हुन्छ, तर पनि हामीले यसरी थिचेर राख्न सक्यो भने चाहिँ पछि बिस्तारै आफ्नो ठाउँमा आउँछ। अब त्यो कुराहरू चाहिँ तपाईँको मनमा राख्नु होला। अब मेन भर्खरको अब तपाईँहरू धेरै विद्यार्थीहरू रहेछ नि त, अनि अब तपाईँहरू यदि मान्नुहुन्छ भने अब तपाईँहरू हिन्दूहरूले सरस्वती भन्छ, अब हामी बुद्धिस्टले चाहिँ अनि मञ्जुश्री है, मञ्जुश्री देवगणको पूजाहरू दैनिक रूपमा पुकार्न सक्यो भने प्रज्ञाको विकास हुन्छ। अनि मञ्जुश्रीको मन्त्र ओम आरा वचना दिदी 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 यो सधैँ दैनिक बिहान जप्न सक्यो भने चाहिँ अनि मञ्जुश्रीको आशीर्वादले तपाईँको प्रज्ञाको विकास हुन्छ र पढाइहरू राम्रो हुने र पढेको कुराहरू नबिर्सिने होइन। ल दिदी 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 यो मन्त्रले जिब्रोलाई पनि पातलो बनाउँछ अरे के, अनि जिब्रो पातलो बनायो भने चाहिँ बोल्नमा सिपालु त्यस्तो हुँदो रहेछ, त्योसँगै प्रज्ञाको विकास हुन्छ। अनि यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। र अहिले समयले पनि डाँडा काटिसकेको छ र मेन कुरा त्यो हो, अब हामी भनेको केही क्षणको पाहुना हो, यो कुरा जहिले पनि मनमा राख्नुपर्छ, अनित्यको भावना गर्नुपर्छ है। तपाईँहरूको घर परिवारहरू जो जो हुनुहुन्छ, तपाईँको घर परिवारको सदस्यहरू, हाम्रो फा धम्मा साङ्गे गुरुले टिबेटको दिङ्रीमा दिनुभएको उपदेश ङेटेल खडो जम्बा मिलम के डोम्बो होस् न्यासा थामो मान्छे दिङ्री वा भन्नुभएको छ है। अब तपाईँ परिवार भएर जन्मिनु भयो, बुवा आमा होइन, छोरा छोरी जो जो हुनुहुन्छ तपाईँहरू आफ्नो परिवारमा सामेल भएको व्यक्तिहरू, त्यो सबै पहिला जुनीको कर्मको सम्बन्ध छ तपाईँहरूसँग केही न केही। म किन तपाईँहरूको परिवारमा भएन होइन, अरू मान्छे किन भएन, उनीहरू किन भयो त भन्दाखेरि तपाईँहरूको कर्मको सम्बन्धले परिवार भएर जन्मियो, त्यो पनि केही क्षणको त हो नि, सपनाको पाहुना जस्तो हो अरे, कतिन्जेल सँगै रहन्छ थाहा छैन, अनि त्यो मिलनको अन्त्य बिछोडमा हुन्छ, कतिन्जेल तपाईँहरू सँगै रहन्छ त्यो पनि ग्यारेन्टी छैन, छुटेर जानुपर्छ एक दिन ढिलो चाँडो। र त्यो अलिकति सपनाको पाहुना जस्तो केही समय 20-30 वर्ष, त्यो लामो समय होइन नि त, सपना जस्तो हो नि, त्यो सँगै बस्ने समयमा चाहिँ नचाहिँदो कुरामा विवाद नगर्नु, रिस डाहा नगर्नु, झगडा नगर्नु, मिलेर बस्नु भन्नुभएको छ नि त। त्यही कारण अब हामी भनेको चाहिँ केही क्षणको पाहुना हो है, त्यो कुरा चाहिँ सधैँ मनमा राखेर अब के भन्छ, यो संसार भनेको एउटा घर हो, हामी भनेको पाहुना हो नि त। पाहुना यहाँ सधैँ बस्छ त बस्दैन नि त, ढिलो चाँडो पाहुनाले घर त छोडेर जानै नै पर्छ। र जाने बेलामा लगेर के जान्छ, अब यो घर लाँदैन, यो सामान लाँदैन, केही पनि लाँदैन। लाने भनेको चाहिँ अनि आफैले गरेको राम्रो कर्म नराम्रो कर्म हो। त्यही कारण हामीले यस्तो खालको कर्म गर्नुहोस् कि सधैँ जुनीलाई चाहिँ हामीले लगेर जान पाओस् हो, त्यो पुण्यको कर्म हो त्यो चाहिँ हो। त्यो मर्दाखेरि पनि आनन्दले सन्तुष्टिपूर्वक मर्न सक्ने हो। अन्तिम सास लिँदाखेरि हो यो भएन त्यो भएन, मैले मानिसको जुनी चाहिँ व्यर्थमा खेर फालेँ हो, मैले पहिले किन विचार पुऱ्याएन होइन, म पहिला किन यस्तो नराम्रो कर्म गरेँ भनेर रोएर चिच्याएर त्यस्तो गरेर त्यो बेलामा ढिलो भइसक्यो। त्यसकारण अहिलेबाट नै विचार पुर्याएर अलिकति हामीसँग समय हुने बेलामा, स्वास्थ्य हुने बेलामा चाहिँ अलिकति पुण्यको कामहरू जति सकिन्छ गरेन भने चाहिँ पछि पछुतोको वातावरण बन्छ। त्यसको लागि अहिलेबाटै अलिक सचेत भएर जसरी हुन्छ धेरै नसके पनि आफ्नो दैनिक जे होस्, अब आजको दिनमा केही न केही ओहो आजको दिन मैले खेर फालेन है, केही न केही राम्रो कर्म गरेको छु है भन्ने खालको जस्तो बेलुका सुत्दाखेरि पनि हुन्छ नि एउटा आज मैले राम्रो काम गरेँ है भन्ने खालको खुसी भएर सुत्न सक्ने हो। त्यसरी नै अन्तिम सास लिँदाखेरि पनि खुसीपूर्वक आफ्नो देह त्याग गर्न सक्ने त्यो वातावरण चाहिँ बनाउन सक्यो भने हाम्रो जीवन अर्थपूर्ण त्यसले बनाउने हो है। अब के भन्छ, घरबढी सम्पत्ति थुपारेर होइन, अब हुन त आफ्नो बालबच्चा पछि आउने पुस्ताहरूको लागि त राम्रो हो, तर आफ्नो लागि केही हुँदैन नि त। उनीहरूले तपाईँको लागि सोचेर अलिकति पुण्यको काम गरिदियो भने त राम्रो हो। अहिलेको समयमा त्यो पनि गाह्रो हो है। अझ के भन्छ, यत्रो जन्माएर हुर्काएर पालन पोषण गरेर यत्रो यत्रो खर्च गरेर पढाएर यत्रो बनाउँदाखेरि पनि ए मर्दाखेरि केही पनि छोडेर गएन रहेछ आलाछिन भन्छ खै त। त्यस्तो पनि छ नि त अब छोराछोरीहरू यति गरेको सोच्दैन क्या, सम्पत्ति थुपारेन रहेछ, ब्याङ्क ब्यालेन्स छैन रहेछ, अरूको बुवा आमाले त यत्रो यत्रो राखेछ भनेर जाने, त्यस्तो पनि सोच्ने बालबच्चा पनि हुन्छ। त्यही कारण अब आफ्नो लागि आफैले सोच्ने हो, पछि मेरो लागि अरूले गरिदिन्छ कि भनेर हुँदैन है। आफ्नो लागि आफैले पहिले विचार पुऱ्याएन भने चाहिँ पछि पछुतो हुन्छ। त्यही कारण जति सकिन्छ जीवित हुँदा नै हामीले गर्न सक्यो भने चाहिँ सबभन्दा त्यो उत्तम हो। र के भन्छ, छेनी निमा सिन्धु फरफर छिता ढिप्ना सिन्धु छुचुर होङ दानी छेला के ढिप्सो छम भन्नुभएको छ पाटो रिम्पोछे गुरुले। हाम्रो जीवन चाहिँ गाम उता उता गएको जस्तो गइरहेको छ अरे। हाम्रो काल, हाम्रो मृत्यु चाहिँ घाम उता उता गएपछि छाया यता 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 आउँछ नि, यसो नजिक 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 आइरहेको छ है। त्यही कारण अब आज भन्दै भोलि भन्दै अब नयाँ वर्ष आयो भन्छ, लोसार आयो भन्छ होइन, ओ जन्मदिन आयो भन्छ, हामी खुसी हुन्छ नि। तर सोच्यो भने चाहिँ घाम उता उता जाँदै छाया नजिक नजिक आएको रहेछ नि त, हाम्रो मरण नजिक नजिक आएको रहेछ नि। हो त्यही कारण अलिकति बाँकी रहेको समयमा चाहिँ समय खेर नफालिकन आफूले जसरी हुन्छ पुण्यको कामहरू, अब मन्त्र जपदेखि लिएर तीर्थ अब यात्रा गर्नेदेखि लिएर अब घरमै बसे पनि अब बुद्धको प्रतिमाहरू अब घरमा पानी चढाउने, एउटा भयो भने बत्ती प्राणीहरूको सबैको लागि सोचेर बाल्ने, धुप बाल्ने, तिथि तिथिमा आफूले प्रसादहरू किनेर चढाउने, त्यसरी चाहिँ पुण्य सञ्चय गरेन भने चाहिँ होइन पछि गाह्रो हुन्छ हामीलाई है। त्यही कारण सबैजना अब त्यो बाटोमा जानुपर्छ नै, तर अगाडि नै तयार भएर गएको चाहिँ सजिलो। अब यति भन्दै अब आज मेरो समय पनि सक्यो र तपाईँहरू सबैलाई धन्यवाद यहाँ आइदिनु भयो र आयोजक समितिले विशेष मलाई निम्तो दिनुभयो, धेरै धेरै साधुवाद। र यति भन्दै आज मेरो यो छोटो प्रवचन भनौँ, अब सल्लाह सुझाव मैले जानेको कुराहरू तपाईँहरू समक्ष पस्किएको छु। अनि तपाईँहरूको मनमा।